भगवान गौतम बुद्धले भावनामाथि कसरी विजय प्राप्त गर्नुभयो? आखिर भावना के हो? भावनालाई कसरी नियन्त्रण गर्न सकिन्छ? राम्रो भावनाले पनि कसरी मानवलाई दुख दिन्छ? नमस्कार, मानव एवं भगवान च्यानलमा सबैजनालाई स्वागत छ। भावना नै हो सारा मानवलाई जोड्ने र तोड्ने। भावना अत्यन्तै चञ्चल हुन्छ, तर पनि भगवान गौतम बुद्धले भावनामाथि कसरी विजय प्राप्त गर्नुभयो? आखिर भावना के हो? भावनालाई कसरी नियन्त्रण गर्न सकिन्छ? राम्रो भावनाले पनि कसरी मानवलाई दुख दिन्छ भन्ने बारेमा आजको भिडियोमा विशेष चर्चा गर्नेछु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरिकन सिधै प्रसङ्गतर्फ लागौँ है त। विचार नै भावना हो। आफ्नो भावनासँग पनि युद्ध गर्ने हो भने त्यो युद्ध कहिले पनि समाप्त हुँदैन। जसले स्वयंको भावनालाई जित्दछ उसले संसारलाई जित्दछ। भावनालाई जित्नुको मतलब यो होइन कि विचारले विचारलाई जित्नु। जसको मनमा धेरै विचारहरू आउँदछ ऊ होसमा हुँदैन। हाम्रो धेरै जसो विचारहरू भूत र भविष्यको बारेमा हुने गर्दछ। जब विचार शून्य हुन्छ तब होसमा हुन्छौँ अनि मात्र आफूभित्र के चलिरहेको छ र बाहिर के भइरहेको छ भनेर स्पष्ट रूपमा देख्न सक्छौँ। हामी भित्र भएको नराम्रो भावनाले त दुख दिन्छ दिन्छ, तर राम्रो भावनाले पनि दुख दिन्छ। यदि कसैले राम्रो कर्म पनि मैले गरे म जस्तो को छ र भन्ने खालको भाव उत्पन्न हुन्छ भने त्यो भाव घमण्ड हो। त्यही भएर म जस्तो कोही छैन, अरूलाई गन्दै गन्दैन, म नै सर्वश्रेष्ठ हो भन्ने ठान्दछ। त्यसैले राम्रो भावनाबाट पनि दुःख प्राप्त हुन्छ। राम्रो भावनाले घमण्डी बनाउँछ भने नराम्रो भावनाले ग्लानि गराउँदछ। ग्लानिको अर्थ हुन्छ पश्चाताप। त्यसो भने के गर्ने त? मान्छेलाई केही गरे पनि खुसी सुख छैन। जब यी दुवै राम्रो र नराम्रो भावनादेखि माथि उठ्छौं तब मात्र शान्ति, आनन्द, सन्तुष्टि मिल्दछ।